होइन।
घरमा बस्नु भर्खरै, तर नानीहरूले छोडेर।
कहिलेकाहीँ त जानु पनि पर्छ नि यस्तै हो।
बाहिर साथीहरू
चप्पलका म त यत्तिकै त बहिनी
कता हिँड्नु दिदी? पैसा निकाल्नु लाउरेनीको महिना मरेछ है।
पैसा निकाल्नु। यस्तो हो नि त, फेरि हाम्रो त पर्सनालिटी निकै निकाल्नुपर्छ। मान्छेको त लक्ष्मी पस्छ हो नि, मान्छेको त लक्ष्मी पस्छ भने आज निकाल्दैन होला है।
छ्या नभन्नु त्यस्तो त, बच्चा भएपछि त्यस्तै त हो नि, त्यस्तै हो साथीहरू।
ल बहिनी पस्छ।
यहाँ हो एटिएम।
यो कताको खुल्लै हुन्छ दरवाजा त। ए उहाँ ल भरे हामीलाई जाँदा जाँदै होइन लगाउनुपर्छ। यता खोइ देखाउनु त।
यस्तै हो,
अह हो ए पर्खिनु है। यसरी लाउने, यसरी।
यसरी हो साथीहरू। पैसा चाहिँ निकालेँ है, युट्युब इन्कम है, युट्युब इन्कम।
हुन्छ होइन। युट्युबबाट
साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ गेटमा। अब चाहिँ हामी टेम्पो चढेर जाने, किनकि हामी बाहिर चलाउन सकिँदैन नि त साथीहरू।
जुन
खै आज कस्तो भइरहेछ आउटिङ फिलिङ?
मजा आइरहेछ, तर यो धुलो खाएको
तर नानीको याद आइरहेछ होला, दिदीको चाहिँ नानी छ नि फेरि। कति महिनाको?
छैन नि बहिनी,
कति महिनाको?
मेरो त 6 महिना, अर्को 5 महिना, 3.5
अनि भर्खरको मेरो त अब 3 वर्ष 3.5 वर्षको नि त। दिदीहरूको त बहिनीहरू अगाडि उछिटिएन।
त्यस्तै हुन्छ।
अनि सुन्नु, हामी चाहिँ आइपुग्यौँ है यहाँ भिटु मार्केटमा।
कतिचोटि झन् सुजनले बहिनी, सुजनले मलाई नि पर्फेक्ट बनाएको पो त। कस्तो डरलाग्दो, हेरेको हेरेको खोल्दै आया पर्खिनु।
ए म पनि त ब्याग
ए भिडियो गर्नु कहाँ आउनुभयो?
यहाँ आइसक्यौँ। आउनु फोटो खिच्दिन्छु।
छोड्नु न भिडियो
आज दिदी चाहिँ सपिङ गर्ने अरे है साथीहरू। डर
हो नि। लु भयो भयो भयो, हिँड्नु हिँड्नु।
हाम्रो गर्ल्स आइटम यता रहेछ साथीहरू। यस्तोमा आइपुगेछौँ हामी। राम्रै छ त यो वाइट टी सर्टहरू पनि। हामी चाहिँ यहाँ घुम्दैछौँ साथीहरू।
तर बेसी बाक्लो पो रहेछ।
बच्चालाई
कस्तो साइज साइजमा मिलाएको नि बहिनी।
यो अलिक नयाँ खोलेर होला हौ। कुर्ताहरू रहेछ यस्तो छ।
म त भन्नै पर्दैन छोराको लागि पो उयो गर्नु चाहिँ।
यता हेर्नु त, यिनीहरू राम्रो छ त, उ त्यो हाफहरू सेन्डो जस्तो। त्यो वाक्क लागिसक्यो अरे यहाँ।
लुगा नै पाएन, राम्रो नै राम्रो छैन भने छ यस्तो चाहिँ सेन्डु सेन्डु कता छ हौ, बरु मिलाएर
यस्तै हुन्छ यहाँ आएपछि त मलाई नै वाक्क भइसक्यो।
हो।
होइन म आफूलाई
यस्तो हेर टाइम
भिवानलाई त हुने छैन झन् यस्तो छ। त्यो हाम्रो चाहिँ यहाँ किन्दैछौँ अब बिल पे।
नानीलाई पो हेर, पैसा खाली, पैसा पैसा खाली।
साथीहरू यहाँको मार्केट चाहिँ यस्तो सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर सपिङ भइसक्यो है साथीहरू। आफ्नो लागि होइन, बुढा छोराको लागि किने ज्यादा।
नै नै वो दे दो।
अब फर्क्यौँ हाम्रो सामानहरू किनेर। साथीहरू म चाहिँ फाइनली घर आइपुगेँ। अनि दिदी चाहिँ यहीँ हो क्या, मेरो पल्लोदेखि उताको क्वार्टर हो। अनि उहाँ चाहिँ जानुभयो। मैले चाहिँ आजको सपिङ के चाहिँ होइन, मैले यो भुजा लिएको बाहिरबाट। हामी धेरै भुजा खान्छौँ। मेरो छोरालाई यो भएपछि केही चाहिँदैन, यो उसको फेभरेट हो। यो चाहिँ चिसो खाएको थियौँ बाहिर, त्यसमा चाहिँ मैले यो ल्याएँ एउटा बुढाको लागि, किनकि चाहिँ हामी मात्रै कति किनिन्छ नि त, उहाँले चाहिँ किन्नुहुन्न कहिले पनि। अनि जुन मनपर्छ त्यो एउटा दुइटा। मेरो पुन्टु यो भिवानको यहाँनिर छ कट्टु बेस गर्मीमा लाउने, यसलाई यस्तो चाहिँ सजिलो लाग्छ क्या मलाई। अनि चाहिँ सानो कट्टु किनेँ मैले दुइटा। यति नै हो साथीहरू। अनि छोरा र बुढाको लागि यति फेभरेट हो उनीहरूको यो। त्यो ससुरा लाग्यो। हेलो भन, हाई भन, यता हेर्नु त। बुढीले कस्तो लाग्यो? कस्तो लाग्यो बुढीले ल्याइदिएको लुगा?
दामी दामी, ब्युटिफुल।
छोरा यता हेर त, मेरो यता हेर न, कस्तो लाग्यो मम्मीले ल्याइदिनु भएको नाना? राम्रो? ल thank you. साथीहरू आज हाम्रो चाहिँ यसरी चटपटे पार्टी हुँदैछ यहाँ, सिम्पल खालको।
विद्या निस्केको हो।
आजको भ्लगलाई बाई बाई गरौँ ल।
Bye bye.
Thank for the watching. हाम्रो सपिङ भ्लग के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्ने।
गरिदिनु होला।
Thank you everyone, bye bye.
By.